ह्वात्तै बढेको छ चिसो। बिहान बेलुका चिसो हुने काठमाडौँ केही दिनदेखि दिउँसो पनि चिसोले गर्दा दैनिक जीवनमा समस्या उत्पन्न गरिरहेको छ। शनिबार राजधानीको न्यूनतम तापक्रम यो वर्षको अहिलेसम्मको न्यून बिन्दुमा पुग्यो, 0.4 डिग्रीमा। आइतबार त झन न्यूनतम तापक्रम 0.1 डिग्री बढेको छ। उच्चतम तापक्रम पनि शनिबारको भन्दा आइतबार बढेको छ। शनिबार राजधानीको उच्चतम तापक्रम 16 डिग्री थियो भने आइतबार 17 डिग्री पुगेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले राजधानीमा अझै हप्ता दिन जति न्यूनतम तापक्रम 0 अथवा 1 डिग्रीको बीचमा रहने अनुमान गरेको छ। काठमाडौँको आकाशमा केही दिन यता बादल छैन। बादल नभएपछि हिमालतिरको चिसो बोकेको हावा राजधानी आएकाले चिसो बढेको महाशाखाको भनाइ छ। महाशाखाका अनुसार चिसो बोकेको पश्चिमी वायु र हिमालतिरबाट आउने हावालाई बादलले छेक्दा राम्ररी बहन नपाउँदा चिसो बढेको हो। बिहानै घाम लागे पनि राति घटेको तापक्रम बढ्न समय लाग्ने भएकाले केही दिनदेखि बिहान चिसो हुने गरेको छ।